सो साथीहरू, विश्वकपका खेलहरू सुरु भइसकेका छन्। भोलि नेपाल टिमले विश्वकपमा आफ्नो पहिलो खेल खेलिराखेको छ नेदरल्यान्ड विरुद्ध। पटक टी20 विश्वकप खेलिराखेको नेपाल टिममाथि सबै नेपालीहरूको आशा भरोसा रहनेछ। दशकपछि विश्वकप खेलिराखेको नेपाल टिममाथि निकै नै आशा र भरोसा रहेको छ। त नेदरल्यान्डको टिम सन् 2014 पछि लगातार टी20 विश्वकपमा छनौट भइरहेको छ। भर्खरै मात्र 2023 को ओडीआई विश्वकपमा छनौट हुनका साथसाथै लगातार रूपमा टेस्ट टिमहरूसँग खेलिराखेको छ। नेदरल्यान्ड विरुद्ध नेपाल टिमको रणनीति कस्तो रहन सक्छ, दुवै टिमको हेड टु हेड साथै नेपालका लागि केही महत्त्वपूर्ण खेलाडी र केही चुनौतीपूर्ण नेदरल्यान्डका खेलाडीहरूको बारेमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, साथै विश्वकपका लागि नेपाल टिमलाई सुझाव र सल्लाह प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। ग्रुप अफ डेथको रूपमा रहेको ग्रुप डीमा नेपाल सहित श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिका र नेदरल्यान्डको टिम रहेका छन्। टेस्ट टिमलाई पराजित गर्ने नेपाल टिमको लक्ष्य रहेको छ। त्यो सोचे अनुरूप सहज नभए पनि असम्भव पनि रहेको छैन। विश्वकप लक्षित तयारी स्वरूप नेपाल टिमले वेस्ट इन्डिज र अमेरिकामा एक महिनादेखि रहेको छ। क्लबहरू भोल्केनो र होरिकेन विरुद्ध खेलिएका पाँचवटै खेलमा नेपाल टिमले 100% जित निकाल्न सफल भएको थियो। क्यानाडा विरुद्धको वार्मअप खेलमा भने 63 रनको नमिठो हार बेहोरेको थियो। क्यानाडा विरुद्धको गल्तीहरूलाई सुधार गर्दै नेपालले विश्वकपमा आफ्नो बलिङ, ब्याटिङ, फिल्डिङ तीनवटै विधामा 100% दिनु आवश्यक रहनेछ। जुन 4मा नेपालले नेदरल्यान्ड विरुद्ध ग्रान्ड प्रेरी स्टेडियम टेक्सासमा राति 9:15देखि खेल्नेछ। नेदरल्यान्ड टिमको कुरा गर्दाखेरि लगातार रूपमा टेस्ट टिमहरूलाई चुनौती दिँदै आएको र लगातार रूपमा टी20 र ओडीआई विश्वकप खेलिराखेको टिम भएका कारण सबै राष्ट्रका लागि नेदरल्यान्डको टिम निकै नै चुनौतीको रूपमा रहेको छ। नेपाल र नेदरल्यान्ड एउटै फर्मेटमा खेलिराखेको कारण पनि हेड टु हेडमा लगभग एउटै किसिमका रहेका छन्। नेपाल र नेदरल्यान्ड बीचको हेड टु हेडलाई हेर्ने हो भने पछिल्लो 12 खेलमा नेदरल्यान्डले 6 खेल जित्दा नेपाली टिमले 5 खेलमा जित निकाल्न सफल भएको छ भने एक खेल बराबरी भएको छ। दुवै खेलको लेटेस्ट टी20 सिरिजको कुरा गर्दा नेपाल र नेदरल्यान्ड बीच नेपालमा खेलेको ट्राई सिरिजमा 3 पटक भिडन्त भएको थियो, जसमध्ये दुई खेलमा नेदरल्यान्डको टिमले जित्दा एक खेलमा नेपाल टिमले जित हासिल गर्न सफल भएको थियो। यसरी सरसर्ती हेर्दै भने दुवै टिम एकै किसिमका रहेका छन्, तर नेपालभन्दा केही अनुभवको मामलामा नेदरल्यान्डको टिम निकै नै माथि रहेको छ। अब यहाँ कुरा आउनेछ माइन्ड गेमको। नेपाल टिमबाट मोन्टी देसाई र रोहित कुमार पौडेलको माइन्ड गेमले कस्तो किसिमको काम गर्छ, त्यसले पनि नेदरल्यान्ड विरुद्धको खेललाई निर्धारण गर्नेछ। नेपालको रणनीति कस्तो रहन्छ, सो सम्बन्धी केही चर्चा गरौँ। नेपालको कमजोरीको रूपमा रहेको ओपनिङ ब्याट्सम्यान बाउन्स र स्विङ बलमा निकै नै फस्ने गरेका छन्। त्यसका लागि बास de Leede, Paul van Meekeren, Logan van जस्ता बलरहरूलाई निकै नै संयमताका साथ खेल्नुपर्ने आवश्यकता रहनेछ। नेदरल्यान्ड बलर आर्यन दत्तको स्पिन बलिङमा नेपाली मध्यक्रमका ब्याट्सम्यानहरू निकै नै फस्ने गरेका छन्। त्यसको बारेमा पनि नेपालका कोच र कप्तानले पनि अवश्य सोचेको हुनुपर्छ भने नेपाली टिमका लागि केही की प्लेयरको रूपमा यी खेलाडी रहन सक्छन्। खास गरेर नेपाली टिमका लागि दिपेन्द्र सिंह ऐरी खेलाडीका साथै दर्शकहरूमा पनि निकै नै उत्साह बढेको छ। सन्दीप लामिछाने यो विश्वकपमा नहुँदा निकै नै खल्लो किसिमको विश्वकप लागे पनि दिपेन्द्र सिंह ऐरीले उनको कमीलाई केही पूरा गर्नेछन्। त्यसै गरेर दुई स्पिनर नेपालका लागि ललित राजवंशी र सागर ढकालको भूमिका निकै नै महत्त्वपूर्ण हामीले देखिराखेका छौँ। ओपनर ब्याट्सम्यान कुशल भुर्तेल र आसिफको यो पटकको विश्वकपमा परीक्षा समेत रहनेछ। लगातार रूपमा केही कमजोर प्रदर्शन गरिराखेका दुवै ओपनरले नेदरल्यान्ड विरुद्ध टिकेर खेल्नुपर्ने निकै नै आवश्यकता रहनेछ। मध्यक्रममा अनिल, दिपेन्द्र, रोहित कुमार पौडेल, गुलसन झा, सन्दीप जोराले पारीलाई सम्हाल्नुपर्ने हुन्छ भने अनुभवी बलर सोमपाल कामी र करण केसीले पनि बलिङमा महत्त्वपूर्ण योगदान दिनुपर्ने आवश्यकता रहनेछ। टिम नेपाललाई नेदरल्यान्डका यी तीन खेलाडीबाट चुनौती रहनेछ। ओपनर ब्याट्सम्यान म्याक्स ओडा, अलराउन्डर बास de Leede, Aryan दत्तबाट निकै नै चुनौती नेपाली टिमलाई रहनेछ। ब्याटिङ, बलिङ, फिल्डिङका साथै माइन्ड गेमले पनि उत्कृष्ट किसिमको लय देखाउन सके नेपाली टिमले नेदरल्यान्डलाई पराजित गर्न सक्छ भने सन् 2014को विजय यात्रालाई कन्टिन्यू गर्न सक्छ। अमेरिकाको पिच कन्डिसनको कुरा गर्दाखेरि कि स्पिन बलिङलाई मद्दत गर्ने भएका कारण दिपेन्द्र सिंह ऐरी, ललित र सागर ढकालका लागि केही फेभरेबल हुन सक्छ। नेदरल्यान्ड विरुद्ध नेपाली राष्ट्रिय क्रिकेट टिमको प्लेइङ इलेभेन कस्तो बन्न सक्ला, त्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। नेदरल्यान्ड विरुद्धको पहिलो खेलका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निकै नै शुभकामना रहेको छ। यस्तै खेलकुद र क्रिकेट सम्बन्धी ताजा अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई बेस्ट अफ लक भन्दै हामी छुट्टिन चाहन्छौँ। हस्त, नमस्ते।